आज बर्मामा 700 बढी सर्वसाधारणहरूको हत्या भइसकेको छ। त्यसमा 50 भन्दा बढी एकदम साना बालबालिकाहरू छन्, वृद्धहरूको सङ्ख्या छ, त्यहाँबाट माइग्रेसन भएको छ, हजारौँ मानिसहरू थुनेर बसेका छन्। कति त अब बर्मामा पनि साक्षरता दर त राम्रै देखिएला, तैपनि शिक्षित मानिसहरूको अहिले पनि कमी छ र त्यहाँ मान्छेहरू बङ्कर जस्तो खनेर बसेका छन्, सीमा पार गरिरहेका छन्। त्यो सीमा पार जाँदा पनि शरणार्थीको मान्यता दिने र त्यो लोकतन्त्रलाई आत्मसात गरिसकेका देशहरू छिमेकी पनि छैनन्। त्यहाँ रोहिङ्ग्या समुदायका मुस्लिम मानिसहरूमाथि आक्रमण भयो, कस्तो बर्बर आक्रमण भयो, एकदम सहनै नसक्ने, हेर्नै नसक्ने दृश्यहरू हामीले देख्यौँ, काटेको मारेको दृश्यहरू देख्यौँ। तर त्यो बेला पनि चिनियाहरू बोलेनन्। नेपालका राजनैतिक दल, प्रधानमन्त्री बनिसकेका थुप्रै नेताहरू छन्, व्यक्तिगत रूपमा पनि कसैले बर्मामा प्रजातन्त्रको पुनर्बहाली होस् भनेर बोल्नु भएको छैन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
पहिला हामीले बर्माको बारेमा कुरा गर्दा बर्माको भूगोल, बर्मा कहाँ अवस्थित छ त्यो हामीले जान्न जरुरी छ। बर्मा मध्य पूर्वी एसियामा अवस्थित छ। त्यो लाओस, चाइना, भारतको नर्थ इस्ट, बङ्गलादेश, थाइल्यान्डसँग जोडिएको छ। उसको निकट सम्बन्ध व्यापार लगायत धेरै प्रकारका सम्बन्धहरू आसियाना कन्ट्रीसँग छ र आसियान कन्ट्रिजहरू कम्बोडिया, भियतनाम, लाओस यिनीहरूको हेर्दा हामी के देख्छौँ भने त्यहाँ लामो समयदेखि त्यहाँको राजनैतिक अवस्था अस्थिर छ। ठुला ठुला युद्धहरू, गृहयुद्धहरू, सैनिक हस्तक्षेपहरूले गर्दा त्यो क्षेत्र नै कता कता सैनिक अधिपत्य क्षेत्र र सेनाको दबदबा भएको क्षेत्र, इभन थाइल्यान्ड पनि हेर्दा हामीलाई त्यस्तो लाग्छ। फेरि बर्मासँग हाम्रो एउटा पुरानो सम्बन्ध पनि छ। सयौँ वर्ष पहिलादेखि नेपालीहरू बर्मा जाने चलन थियो र बर्मा एउटा त्यो अवस्थामा एउटा धनी राष्ट्रको रूपमा परिचित थियो र नेपालीहरू एउटा माइग्रेसन एउटा विश्वव्यापी एउटा शाश्वत मान्यता पनि हो। धेरै नेपालीहरू माइग्रेट भएर बर्मामा गए, बसे, पैसा कमाए, फेरि नेपाल फर्के। उनीहरू नेपालमा धपाइएर पनि आए, तैपनि बर्माबाट जति मानिसहरू आए उनीहरू सिपसहित आए र नेपालमा अहिले बर्मिज भनेर चिनिन्छन् नेपालीहरू। उनीहरू सम्पन्न छन्, धनी छन्, मेहनती छन्। बर्माले हामीसँग पुरानो साइनो छ। फेरि हामी बर्माका बारेमा किन बोल्नुपर्छ भन्ने कुरा गर्दै गर्दा 2007 सालको क्रान्तिमा बर्माबाट हतियार आएको थियो। तिनै हतियार बोकेर नेपाली काङ्ग्रेसले 2007 सालको क्रान्ति गरेको थियो, लडेको थियो र बर्माको 2007 सालको नेपाली क्रान्तिमा समर्थन थियो र नेतृत्वमा एउटा सौहार्दपूर्ण सम्बन्ध थियो। त्यो खाले टावर लिडरसिप अहिले नेपाली राजनीतिमा छैन। बीपी होस्, सुवर्ण शमशेर होस्, सूर्यप्रसाद मातृका, गणेशमानजी, किसुनजी लगायतका नेताहरू जो नेहरूसँग सम्बन्धित थियो, बर्मिज लिडरहरूसँग सम्बन्ध थियो, जयप्रकाश नारायणहरूसँग सम्बन्ध थियो, त्यो खाले नेतृत्व किङ महेन्द्रसम्म पनि त्यो प्रकारको नेतृत्व आज छैन। हाम्रो बर्मासँग दोहोरो तेह्रो साइनो छ। अब जहाँसम्म बर्माको आन्तरिक विषय छ त्यो पनि भारत चीन सँगसँगै आफूलाई स्वतन्त्र हैसियतमा उभ्याएको 1948मा उसले आफूलाई स्वतन्त्र बनायो, त्यो पनि ब्रिटिस कोलोनीबाट। त्यसपछि जहिले पनि बर्मामा, म्यानमारमा सैनिक हस्तक्षेप भइरह्यो, सैनिक दबदबा भइरह्यो, त्यहाँको लोकतन्त्र कहिल्यै फस्टाउन सकेन। नेपाल मानवाधिकार सङ्गठनले बर्मामा भएको सैनिक कु र जनतामाथि भएको बर्बर आक्रमण र सिभिल गभर्मेन्टमाथि भएको अतिक्रमणका विरुद्ध तुरुन्तै एउटा वक्तव्य जारी गरेको थियो। त्यसको केही दिनपछि हामीले संयुक्त राष्ट्र सङ्घको नेपाल स्थित कार्यालयको अगाडि एउटा विशाल धरना आयोजना गरेका थियौँ। त्यहाँ नेपालका थुप्रै मानवाधिकारवादीहरू जम्मा हुनुभएको थियो। त्यहाँ हामीले भनेका थियौँ, यसको अन्तर्राष्ट्रियकरण गर, विश्व जनमत सिर्जना गर, सैनिक शासनका विरुद्ध विश्व जनमत सिर्जना गर, विश्वले सैनिक शासनलाई एक्ल्याऊ भनेर हामीले धरना गरेका थियौँ। यहाँ मुख्य विषय के हो भने आज बर्मामा 700 बढी सर्वसाधारणहरूको हत्या भइसकेको छ। त्यसमा 50 भन्दा बढी एकदम साना बालबालिकाहरू छन्, वृद्धहरूको सङ्ख्या छ, त्यहाँबाट माइग्रेसन भएको छ, हजारौँ मानिसहरू थुनेर बसेका छन्। कति त अब बर्मामा पनि साक्षरता दर त राम्रै देखिएला, तैपनि शिक्षित मानिसहरूको अहिले पनि कमी छ र त्यहाँ मान्छेहरू बङ्कर जस्तो खनेर बसेका छन्, सीमा पार गरिरहेका छन्। त्यो सीमा पार जाँदा पनि शरणार्थीको मान्यता दिने र त्यो लोकतन्त्रलाई आत्मसात गरिसकेका देशहरू छिमेकी पनि छैनन् त्यहाँ। त्यो दुःखद परिस्थिति छ। यस्तो परिस्थितिमा भारत जस्तो लार्जेस्ट डेमोक्रेसी, विश्वको सबैभन्दा ठुलो डेमोक्रेसी भारत हो र त्यो भारतको प्रधानमन्त्रीले अहिले पनि बर्माको जनताका पक्षमा बोल्नुभएको छैन। चीन विश्वको सबैभन्दा ठुलो राष्ट्र हो र दोस्रो ठुलो अर्थतन्त्र हो र चीनले पनि आजका मितिसम्म पनि बर्मामा लोकतन्त्रको पक्षमा बोलेको छैन। र मानिसहरूको धारणा के छ भने चिनिया हस्तक्षेपकै कारण, चिनिया ब्याकिङमा बर्मिज सेनाले प्रजातन्त्र कु गर्यो भने आम मान्यता छ। त्यसलाई केले पुष्टि गर्छ भने कुनै पनि चिनियाले बर्मिज जनताका पक्षमा बोलेका छैनन्। बर्मिज जनता भन्नाले म प्रजातन्त्र पक्षधर बर्मिज जनताको बारेमा भनिरहेको छु। त्यसको केही 1917मा बर्मामा बसिरहेका, लामो समयदेखि बसिरहेका रोहिङ्ग्या समुदायका मुस्लिम मानिसहरूमाथि आक्रमण भयो। कस्तो बर्बर आक्रमण भयो, एकदम सहनै नसक्ने, हेर्नै नसक्ने दृश्यहरू हामीले देख्यौँ, काटेको मारेको दृश्यहरू देख्यौँ। तर त्यो बेला पनि चिनियाहरू बोलेनन्। अनि शरणार्थी पनि फेरि कस्तो छ भने मुस्लिम कन्ट्री शरणार्थी पनि बस्न दिँदैन, शरणार्थीहरू नेपालसम्म आइपुगेका छन्। त्यो भएर बर्माको लोकतन्त्रको पक्षमा विश्वव्यापी जनमत सिर्जना गर्न आवश्यक छ। र मलाई अहिले अर्को दुःख के लागिरहेको छ भने नेपालको लोकतन्त्र स्थापनाका लागि, नेपालमा प्रजातन्त्रको स्थापनाका लागि बर्माले सहयोग गरेको थियो, तर आज बर्मिज जनताको पक्षमा नेपालको प्रधानमन्त्री बोलेको छैन, नेपालको परराष्ट्र मन्त्री बोलेको छैन, बोल्नु भएको छैन। नेपालका राजनैतिक दल, प्रधानमन्त्री बनिसकेका थुप्रै नेताहरू छन्, व्यक्तिगत रूपमा पनि कसैले बर्मामा प्रजातन्त्रको पुनर्बहाली होस् भनेर बोल्नु भएको छैन। र यो लोकतन्त्रवादी नेताहरूको सङ्गठनहरूको जुन स्वभाव देखिएको छ, म यसमा खेद प्रकट गर्न चाहन्छु। नेपालको राजनैतिक नेतृत्वले बर्माको प्रजातन्त्रको लोकतन्त्रको पुनर्बहालीको लागि बोल्नै पर्छ। हामी पनि दुईटा विशाल अर्थतन्त्रका बीच र विशाल लोकतन्त्र र गणतन्त्रका बीच उभिएका छौँ। हामीले पनि हाम्रो परराष्ट्र नीति कता कता अस्पष्ट छ। हामीले बर्माको लोकतन्त्रको पक्षमा बोल्दा चीन रिसाउला कि भन्ने पिर छ। भारतीयहरू पनि बर्माको लोकतन्त्रको पक्षमा खुलेर पैरवी गर्न सकिरहेका छैनन्। अहिले त के लागिरहेको छ भने युरोप र अमेरिकी राष्ट्रहरू मात्रै लोकतन्त्रका पक्षधर राष्ट्र त होइनन्। युरोपको जनसङ्ख्याभन्दा त भारतको एक्लै जनसङ्ख्या धेरै ठुलो छ, 40 करोडले ठुलो छ। तैपनि भारत नबोल्नु सबैभन्दा दुःखद कुरा हो। हामीले अर्को के सँगसँगै याद गर्नुपर्छ भने बर्माको सैनिक शासन बर्माको मात्रै समस्या हुन सक्दैन। कम्बोडियाको, भियतनामको दुर्दान्त अवस्था हामीले देखेका छौँ। हामीले उत्तर कोरियाको दुर्दान्त अवस्था देखेका छौँ। हामीले ताइवानको दुर्दान्त अवस्था देखेका छौँ। हामीले श्रीलङ्कामा भएको सैनिक शक्तिलाई हामीले अनुमान गरिरहेका छौँ। चीन त यसमा विषय नै गर्नु परेन, प्रवेशै गर्नु परेन। पाकिस्तान र अफगानिस्तान जस्ता देशहरूमा पनि सैनिकको बाहुल्यता, सैनिकको दबदबा हामीले देखेको हुँदा दक्षिण एसियाका सम्पूर्ण राष्ट्रहरूको लोकतन्त्रलाई स्थापित गर्ने हो भने बर्माको सैनिक शासनका विरुद्ध कमसेकम पनि दक्षिण एसियाली जनमत तयार हुनुपर्छ। सार्क बोल्नुपर्छ, आसियाना कन्ट्रीहरू बोल्नुपर्छ, भारत बोल्नुपर्छ, पाकिस्तान बोल्नुपर्छ। बङ्गलादेशले त त्यो पीडा भोगिरहेकै छ, बङ्गलादेश बोल्नुपर्छ, थाइल्यान्ड बोलेको पनि हामी सुन्दैनौँ। र यो एसियन जनमत सिर्जना होस्, जापान पनि बोलोस् र जुन बर्मामाथि नाकाबन्दी लगाइएको छ त्यो थप कडा बनाइँदै लगियोस् भन्ने मेरो धारणा छ। विश्वमा जहाँ पनि आर्मीको शासन सुरु हुन्छ त्यसको पछाडि एउटा ठुलो षड्यन्त्र हुन्छ, त्यसको पछाडि एउटा ठुलो शक्ति, एउटा ठुलो मिसन लागेको हुन्छ। त्यसलाई हामीले कहिल्यै नजरअन्दाज गर्न सक्दैनौँ। तर कुरा आङसान सुकीको मात्रै होइन, कुरा सम्पूर्ण बर्मिज जनताको हो। आङसान सुकीका निश्चित इन्ट्रेस्टहरू हुन सक्लान्, आङसान सुकीका निश्चित कमजोरीहरू हुन सक्लान्। रोहिङ्ग्या शरणार्थीमा उहाँ बोल्न सक्नु भएन, किनकि उहाँ पनि आर्मीसँग मिलेर भए पनि बर्मामा आफ्नो शासन लम्ब्याउँ भन्ने चाहनुहुन्थ्यो। विश्व जनमत आङसान सुकीका विरुद्ध बोल्यो पनि उहाँको बुवाको योगदान, अरू थुप्रै त्यहाँका लोकतान्त्रिक योद्धाहरूको योगदान अविस्मरणीय छ। त्योभन्दा पनि त्यो प्रवृत्तिको विरोध आजको आवश्यकता हो। कता कता विश्वभरि नै सेनाले गरेका बदमासीका विरुद्ध लोकतान्त्रिक सरकार बोल्न नसक्ने अवस्था सिर्जना भएको छ। हामीले जहाँसुकै हेऱ्यौँ त्यसमा पनि थर्ड कन्ट्रीहरू, गरिब देशहरू, मुस्लिम देशहरू र एउटै निश्चित जाति र समुदायको बाहुल्यता भएका देशहरूमा सैनिकमा पनि त्यो बाहुल्यता हुने र सेनाले गरेका कामका विरुद्ध बोल्न नसक्ने, व्यापार सेनाले गर्ने, सडक सेनाले खन्ने, अर्थतन्त्र सेनाले कब्जा गर्ने, की रोलहरूमा सेना बस्ने जुन रोग, जुन चलन अहिले बढेको छ, यसले लोकतन्त्रको यात्रालाई नै कमजोर बनाएको छ। यसकारण पनि विश्व लोकतान्त्रिक आन्दोलनलाई स्थापित गर्न, सुधार गर्न, संरक्षण गर्न पनि सैनिक ज्यादतीका विरुद्ध, सैनिक शासनका विरुद्ध बोल्ने बेला भएको छ। त्यसैले नेपाल आजै बोल्नुपर्छ, भारत आजै बोल्नुपर्छ। चीनले पनि सैनिक ब्याकिङमा लोकतन्त्र खाने जस्ता कामहरू गर्न हुन्न र चीनमा पनि भोलि एकैचोटि लोकतन्त्रको आन्दोलन भयो भने चीन आफै लथालिङ्ग हुन सक्छ। त्यो भएर हामीले साउथ चाइना सी होस् अथवा पूर्वी एसिया होस् अथवा सार्क होस् अथवा दक्षिण एसिया होस्, जसरीसुकै यसलाई आसियाना कन्ट्रीहरू किन नहुन्, यी सबैमा लोकतन्त्रको स्थायित्वका लागि एउटा लोकतान्त्रिक मान्यतालाई विश्वव्यापी जुन अगाडि बढाइएको छ त्यसलाई स्थापित गर्न पनि आजै तुरुन्तै बर्माको सैनिक शासन हट्नुपर्छ। अमेरिका आफ्नै, अमेरिका तेर्सो लार्जेस्ट इकोनोमी छ हैन, विश्वको लोकतन्त्रको एउटा पहरेदार मुलुकको रूपमा छ, तैपनि अमेरिकामा पनि त रुसी प्रभाव देखियो नि। ट्रम्पले चीनको त्यत्रो विरोध गर्नुका पछाडि चिनिया प्रभाव हो नि, तर पनि उनीहरूको लोकतन्त्र त कमजोर छैन। भारतमा कसको प्रभाव छैन? युरोपको प्रभाव छैन, अमेरिकाको प्रभाव छैन। भारतमा चिनिया व्यापार हेरी नसक्नु विशाल भइसकेको छ, तैपनि भारतको लोकतन्त्रमा त कहिल्यै शङ्का गरिएको छैन नि। विश्वभरि अहिले यो ग्लोबलाइजेसनले कुनै देश एक्लै साग पनि उत्पादन गर्ने, सुन पनि उत्पादन गर्ने, जहाज पनि उत्पादन गर्ने हुन सक्दैन। चीनले त्यत्रो ठुलो निर्यात गर्छ अमेरिकामा, तर उसले किनेका जहाजहरू अधिकांश अमेरिकन नै हुन्। आइफोनको सबैभन्दा ठुलो बजार चीन नै हो। युरोपका सबैभन्दा महँगा ज्वेलरीहरू, रक्सीहरूको सबैभन्दा ठुलो बजार चीन नै हो। त्यो भएर विश्व अहिले साझा भएको छ, विश्व एउटा सानो दायरामा आएको छ र विश्वमा प्रत्येक देशमा प्रत्येक ठुला शक्ति राष्ट्रहरूको प्रभाव हुन्छ। त्यसले लोकतन्त्र चाहिँ मास्न पाइन्न, त्यही कारणले सैनिक हस्तक्षेप गर्न पाइन्न। बर्मामा चिनिया प्रभाव छ भन्ने पनि हामीलाई थाहा छ, भारतीय प्रभाव छ भन्ने पनि हामीलाई थाहा छ, अमेरिकी प्रभाव छ भन्ने पनि। भारतमा एउटा रको चिफ हुनुहुन्थ्यो वीरमन भन्ने, उहाँलाई बर्मा रमन पनि भनिन्थ्यो। बर्मामा लामो समय काम गरेका कारण उहाँलाई र बर्मामा सफल गुप्तचरी गरेका कारण उहाँलाई बर्मा रमन पनि भनिन्थ्यो वीरमनको सट्टा। भारतको त्यत्रो ठुलो इन्फ्लुएन्स छ, त्यहाँ व्यापार छ, ठुलो भारतीय सामानहरूको ठुलो बजार हो बर्मा। त्यस्तै चिनिया सामानहरूको पनि बजार हो, अमेरिकी सामानहरूको पनि बजार हो। यति भइकन पनि लोकतन्त्र चाहिँ खान पाइन्न, त्यो हुन्छ। कङ्ग्रेस बोल्नुपर्ने दुई तिनवटा कारणहरू छन्। अहिले त पछिल्लो कङ्ग्रेसको लिडरसिपले बर्माका नेताहरूसँग त्यो खाले सम्बन्ध स्थापित गर्न सकेन, तैपनि आङसान सुकीसँग यहाँ आउने जाने पनि भएको एउटा राम्रो सम्बन्ध थियो नै। सुकी जेलमा हुनुहुन्छ, नजरबन्दमा हुनुहुन्छ, उहाँ लामो समय उहाँ सत्तामा हुँदा पनि बडो कमजोर अवस्थामा बस्नु पर्यो। त्यो प्रत्येक पटक नेपाली काङ्ग्रेस बोल्नु पर्थ्यो। नेपाली काङ्ग्रेसको फरक साइनो थियो, तर नेपाली काङ्ग्रेस बोलेन। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले एउटा लोकतान्त्रिक पार्टीको मर्म आत्मसात गरेको छैन, आफ्नो दायित्व पुरा गरेको छैन। त्यो चाहिँ एउटा हाम्रा राजनैतिक दलहरूले बर्माको बारेमा नि बोल्यो भन्ने मात्रै पार्न खोजेका हुन्। बोल्नुको फरक तरिका हुन्छ, बोल्नुको शैली हुन्छ, प्रभाव हुन्छ, कतिको प्रभावकारी प्रभावशाली तरिकाले बोल्ने भन्ने हुन्छ, त्यो बोलेका छैनन्। नेपालको सरकार पनि बोल्नुपर्छ, त्यहाँ नेपालीहरू पनि छन्, नेपालीहरू पनि मरेका खबरहरू आइरहेका छन्। नेपालीहरू पनि यो आर्मी कुपछि शरणार्थीका रूपमा विभिन्न देश प्रवेश गरेको समाचारहरू आएको छ, उनीहरूको ट्रेड बिग्रेको छ। हाम्रो दुई नेपाली मूलका मान्छे बसोबास भएको नाताले नेपालको राजनैतिक दलहरूसँग आङसान सुकी लगायत 2007 सालदेखिको सम्बन्ध भएका नाताले काङ्ग्रेसको बोल्नुपर्ने प्रथम दायित्व थियो। काङ्ग्रेस बोलेको छैन स्पष्ट रूपमा। नेपाल सरकार पनि बोल्नु पर्थ्यो, परराष्ट्र मन्त्रालयको धारणा सार्वजनिक हुनुपर्थ्यो र विश्व जनमत सिर्जना गर्न एउटा पहल कदमी सार्कमा पनि उठाउनु पर्थ्यो। त्यो कतै भएको छैन, यो खेदजनक छ। अब त्यहाँको संविधान अक्षरशः नपढिकन म संविधानका बारेमा कमेन्ट गर्न सक्दिनँ। संविधान हाम्रो बन्यो, कतिपटक एकै महिनामा पटक पटक संशोधन भयो। संविधान संशोधन गर्छन्, बिगार्छन्, भत्काउँछन्, संविधान चेत्छन्। हामीले 7-8 वटा संविधान, तर मूलभूत लोकतान्त्रिक चरित्रमाथि जुन प्रभाव भयो, हस्तक्षेप भयो, त्यो गलत छ। लोकतन्त्रको चरित्र त विश्वव्यापी छ नि त, करिब करिब एउटै छ नि त। अनि पछि अर्को हामीले के बुझ्नुपर्छ भने संयुक्त राष्ट्र सङ्घले जारी गरेको मानवाधिकारको विश्वव्यापी घोषणापत्र छ। त्यस्तै थुप्रै इन्टरनेसनल अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू छन्। तिनमा कुनै देशमा लोकतन्त्रको स्पष्ट परिभाषा छैन भने पनि, समाजको स्पष्ट परिभाषा छैन भने पनि, प्रजातन्त्रको स्पष्ट परिभाषा छैन भने पनि ती संयुक्त राष्ट्र सङ्घद्वारा जारी गरिएका मानवाधिकार सम्बन्धी सन्धिहरूले तिनलाई स्पष्ट गरेको छ। अहिले विश्व समुदाय संयुक्त राष्ट्र सङ्घबाट जारी भएका र मानवाधिकारका मान्यताहरूलाई अङ्गीकार गर्ने र बर्माले पनि त्यो अङ्गीकार गर्दै आएको, लोकतन्त्रवादी छँदा गर्दै आएको हुँदा बर्माको संविधानमा के छ भन्ने कुरा मात्रै फ्याक्टर होइन। मेरो संविधानमा यो लेखेको छ, यसकारण म मेरा जनता मार्छु भन्न पाइँदैन। मानवाधिकारको परिभाषा सीमा विहीन छ, विश्वभरि एउटै परिभाषा लाग्छ। त विश्वको जुनसुकै मान्छेको रगत झिक्यो भने पनि त्यो रातो हुन्छ, कुनै देशको मान्छेको रगत निलो त छैन नि। त्यस्तै मानवाधिकारको परिभाषा पनि विश्वव्यापी छ र एउटै हुन्छ। प्रजातन्त्रको परिभाषा देश, समय, परिस्थिति अनुसार फरक होला, तर पनि मूलभूत चरित्र एउटै हुने हुँदा बर्माको लोकतन्त्र पनि हाम्रो जस्तै लोकतन्त्र हो, बर्माका जनता पनि हामी जस्तै जनता हुन्। उनीहरूलाई पनि आफ्नो मौलिक स्वतन्त्रता, मौलिक अधिकारको निर्बाध उपभोग गर्ने अधिकार छ र इच्छा पनि छ, त्यो उनीहरूले पाउनुपर्छ। संयुक्त राष्ट्र सङ्घका भेलाहरूमा, मिटिङहरूमा जुन देशको प्रतिरक्षा क्षमता धेरै छ, अमेरिकाले कतिपय कुराहरू नटेरिकन बसेको छ, चीनले कतिपय कुराहरू त्यो सामना गर्न सक्छ र ती ठुला र धनी राष्ट्रहरूले जहिल्यै पनि संयुक्त राष्ट्र सङ्घको मान्यतामाथि धावा बोल्दै आएका छन्। त्यो दक्षिण एसियाको हकमा पनि लागू हुन्छ। चीनले पनि अस्ति भर्खरै पनि फेरि पनि भन्यो, लोकतन्त्रको परिभाषा आफ्नै हुन्छ, मानवाधिकारको परिभाषा आफ्नै हुन्छ। यो बाइडेन एडमिनिस्ट्रेसनसँग चिनियाहरूको वार्ता भएको थियो, सायद अलास्कामा होला। त्यहाँ उनीहरूले के भने भने 6-7 वटा महत्त्वपूर्ण कुरा भनेका छन्। त्यसले विश्वव्यापी रूपमा लोकतन्त्रको परिभाषालाई धावा बोलेको छ। उनीहरूले लोकतन्त्रको परिभाषा आफ्नै हुन्छ भनेका छन्, उनीहरूले मानवाधिकारको परिभाषा आफ्नै हुन्छ भनेका छन्। हामीलाई चिनिया मोडलको लोकतन्त्रको परिभाषा र चिनिया मोडलको मानवाधिकारको परिभाषा स्वीकार्य छैन। मलाई जहाँसम्म लाग्छ लोकतान्त्रिक मुलुकहरूमा त्यो स्वीकार्य छैन। उनीहरूको अर्थतन्त्र ठुलो छ, विशाल व्यापार छ, चीनले गरिबीलाई निर्मूल पारेको छ। ती राम्रा कुराहरूका बावजुद चिनिया जनताको मानवाधिकार र लोकतन्त्रको चाहनालाई पनि हामीले सम्मान गर्नुपर्छ र चीनले बर्माका लोकतन्त्रवादी जनताहरूमाथि निर्मम प्रहार गर्न सेनालाई सहयोग गर्न सक्दैन, पाउँदैन र गरिरहेको छ, त्यसको हामी भर्त्सना गर्छौँ। अब एउटा बर्मामा 6 करोड 5 करोड समथिङ जनता छन्। नेपालभन्दा 4-5, 5-6 गुणा ठुलो पनि छ। नेपालको पर क्यापिटा 1200-1300 डलर छ, तिनीहरूको करिब 1600 डलर छ। नेपालभन्दा पोजिसन राम्रै छ। बर्मा असाध्यै धेरै उर्वर जमिन भएको, जङ्गलै जङ्गल भएको, रत्नै रत्न भएको, माछा भएको, पानी भएको एउटा आकर्षक राष्ट्र हो। मानिसहरू बर्मा एकदमै विश्वको धनी राष्ट्र बन्छ भनेर परिकल्पना गर्थे, त्यो हुँदो रहेनछ। ठुलो ट्रेड रहेछ। थाइल्यान्ड के अरे सिङ्गापुर धनी भयो, हङकङ धनी भयो, तर बर्मा धनी हुन सकेन। त्यो धनी नहुनुको पछाडि त्यहाँमाथि पटक पटक सैनिक हस्तक्षेप र लोकतन्त्रमाथि धावा बोलिने र प्रजातन्त्रमा विश्वास नगर्ने जनमत जुन सिर्जना गरियो, त्यो नै मूल कारण हो। बर्मा त अब फस्यो फस्यो। बर्माको अबको अर्थतन्त्र आर्थिक वृद्धि दर त्यो रूपमा जानै सक्दैन। अब त देशमा त्यत्रो ठुलो विद्रोह भएको छ, मानिसहरू मरेका छन्, मारिएका छन्, अब नाकाबन्दी सुरु भएको छ, त्यहाँको सामान त्यहाँले जुन निर्यात व्यापार घटिसक्यो, आयातमा पनि सङ्कुचन आइसकेको छ। अब अर्थतन्त्र गिरेर जान्छ, विश्वव्यापी विश्वास पनि गिरेर जान्छ, विदेशी लगानी जुन भारत, चीन, अमेरिका जुन विश्वव्यापी लगानी थियो युरोपियन कन्ट्रीहरूको, त्यो पनि अब घट्दै जान्छ। लोकतन्त्रमाथिको प्रभावले बर्माका दुर्दशा, दुर्दिनहरू सुरु भएको छ र त्यो हुनसक्छ आजका दिनमा सेना समर्थक जनताको पनि ठुलो मत होला, तर लोकतन्त्र सिद्ध्याउने नाममा सेनालाई कसैले समर्थन गर्दैन। बिस्तारै बर्मिज सेनामाथिको जनताको समर्थन पनि खुस्कँदै जान्छ, किनकि जनता खान नपाउने स्थिति सिर्जना भएपछि जनताले एक दिन बुझ्छन्, यही सैनिक शासनले गर्दा हाम्रा छोरछोरी पढ्न पाएनन्, हामीले खान पाएनौँ, हाम्रो परराष्ट्र सम्बन्ध बिग्रियो, हाम्रो ट्रेड बिग्रियो, हाम्रो निर्यात व्यापार बिग्रियो, हाम्रो कृषि बिग्रियो, हाम्रो लोकतान्त्रिक छवि बिग्रियो भन्ने जब जनताले बुझ्छन् त्यस दिन सेनालाई छोड्छ है जनताले। त्यहाँ पनि बर्माको उदाहरणै नदिउँ, हाम्रै नेपाल हेर्नुहोस्, बर्मा र हामी सँगसँगै छौँ नि। हामी चाहिँ राणा शासनबाट मुक्त भयौँ, उनीहरू ब्रिटिसबाट स्वतन्त्र भए। हामी त कसैको कोलोनियल, हामी त कसैको ऊ थिएनौँ होइन, कसैको कोलोनी त थिएनौँ। तर हाम्रो के भयो, हाम्रो देशको सङ्क्रमणकाल जति लामो भयो बर्माको पनि त्यस्तै लामो भयो। हामीले पनि कहिल्यै लोकतन्त्रको अभ्यास गर्न पाएनौँ। 7 सालपछि पनि करिब करिब राजाले नै हस्तक्षेप गरे, अनि 17 सालपछि 18 महिनापछि हस्तक्षेप गरे, 46 सालपछि माओवादीले विद्रोह सुरु गरिदियो, 46, 47, 48, 51, 52बाट माओवादीले सुरु गरिदियो, 63, 64 पछि ज्ञानेन्द्रले अप्ठ्यारो पार्यो। जुन स्थिति हामीले बेहोर्यौँ, 2007 सालमा लोकतन्त्र आएको देश आज $1200 पर क्यापिटा भएको गरिब छ। बर्मा त्यही हो। अब नयाँ पुस्ता हाम्रो जस्तो छ, बर्माको त्यस्तै छ। अझ बर्मा त समुद्रसँग जोडिएको देश, हाम्रो जस्तो होइन नि। उस त सम्भावनै सम्भावना भएको देश, हाम्रो त ल्यान्डलक छ। भुइँचालो आयो, चीन र भारत दुइटैले सीमा बन्द गरिदिए। नेपालको जस्तो दुर्दशा उसको छैन, तैपनि बर्माको पनि लोकतन्त्र बिना कुनै सम्भावना छैन। नेपालमा बर्मिज मूलका मानिसहरू छन्। तपाईँले आज बर्मामा नेपाली मूलका मानिसहरू छन् भन्दै गर्दा विश्वका 100 देशमा नेपाली मूलका मानिसहरू बसोबास गर्छन् र त्यहीँको पिआर लिएर बसेका छन्, नागरिकता लिएर बसेका छन्। सबैको हकमा बोल्नुपर्छ। बर्मिज नेपालीहरू बर्मिज सिटिजन हुन् के, नेपाली नागरिक होइनन्। नेपाली मूल भएका नाताले, नेपाली भाषा बोल्ने नाताले एउटा साइनो होला। म व्यक्तिगत रूपमा बर्मामा भएका नेपालीहरूका हकमा मात्रै बोल्न चाहन्न, सम्पूर्ण लोकतन्त्रवादी बर्मिजहरूको इच्छाको पक्षमा, चाहनाको पक्षमा, आन्दोलनको पक्षमा जनमत सिर्जना गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अर्को दोहोरो तेह्रो साइनाको बारेमा अघि नै कुरा गरिसक्यौँ। बर्मामा भएका नेपाली मूलको संरक्षणका लागि, उनीहरूको मानवाधिकार रक्षाका लागि थप एक कदम अगाडि बढेर बोलौँला, तर कुरा साझो हुन्छ र लोकतन्त्रका लागि हुन्छ।